मुगु कर्णाली र किमाथाङका अरुण दुईटा परियोजनाहरूलाई जसरी निजी क्षेत्रलाई दिने निर्णय गर्यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले, त्यसबारेमा उजुर परेको छ हाम्रो समितिमा। त्यो उजुरका बारेमा मन्त्रालयको आधिकारिक धारणा माग गरेको र उहाँहरूलाई बोलाइएको थियो। कोरम चाहिँ पुर्याउँदाखेरि पुग्थ्यो, अहिले हामीले पछि पनि गन्यौँ, सङ्ख्यात्मक हिसाबले टेकाएर कोरम पुग्थ्यो। तर हामीले के ठान्यौँ त्यहीँ बस्दा बस्दै सल्लाह गर्दा भने नेपाली काङ्ग्रेसका तर्फबाट बहुसङ्ख्यक र महत्त्वपूर्ण जिम्मेवारी भएका सिनियर मान्यज्यूहरूको अनुपस्थिति रह्यो। त्यस्तो परिस्थितिमा प्राविधिक रूपमा कोरम पुर्याएर छलफल गर्नु भनेको चाहिँ त्यो खालि कानुनी छलफल जस्तो मात्रै भयो, त्यो राजनीतिक रूपमा चाहिँ अपूर्ण जस्तो हुने हामीले महसुस गरेपछि यसलाई 24 गते बिहान 8:30 बजे यहीँ समितिको हलमा बसेर छलफल गरौँ भन्ने भयो। नेपाली काङ्ग्रेसका सिनियर मान्य पूर्व मन्त्री शङ्कर भण्डारीज्यूसँग मान्य सभापतिज्यूले कुरा गर्नुभयो र 24 गते बिहान 8:30 बजे लाई बैठक तोकिएको छ यही एजेन्डामा।
अनि काङ्ग्रेसको एकजना मान्य आउनुभएको थियो है?
दुईजना मान्यज्यूहरूले आएर हस्ताक्षर गर्नुभएको छ, तर बैठक सुरु हुने बेलामा अरू नै मिटिङ पऱ्यो भनेर उहाँहरू हिँडिसक्नु भएको थियो। त्यस्तो स्थितिमा राज्य मन्त्री र मन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसको गर्न मिलेन, हामीले नेपाल सरकारका रूपमा चिन्छौँ उहाँहरूलाई भन्दा बाँकी दुईजना मान्यज्यूहरूले चाहिँ चौधरी मान्यज्यू र बजगाई मान्यज्यू दुईजनाले सिग्नेचर गर्नुभएको छ हाजिर पुस्तिकामा, कानुनी रूपमा हेर्दा देखिन्छ, तर एजेन्डा प्रवेश गर्न लाग्ने बेलामा उहाँहरू अनुपस्थित हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको तर्फबाट यसमा यहाँ मैले यो कागज यहाँ हेरेको छु। हाम्रो समितिमा जम्मा 26 जना छौँ अहिले, सबभन्दा धेरै 9 जना नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, 7 जना नेकपा एमालेबाट, त्यसमा पनि एकजना चाहिँ बिरामी हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट लगभग प्राय सबै मान्यज्यूहरू हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको तर्फबाट आउने भनेर यहाँ सचिवालयबाट कुरा गरेर टिक लगाएको मान्यज्यूहरूको बहुसङ्ख्यक छ, एकाध केहीले बाहिर जिल्ला हुन्छु भन्नुभएको छ। अब यो संयोग मात्रै हो वा यसको भित्रपट्टि केही खिचडी पाकेको छ, हामीले नि भर्खर यहाँ आएपछि थाहा पायौँ र यसमा हामीलाई यो संयोग मात्रै होइन भन्ने मेरो बुझाइ छ, यसका पछाडि केही खिचडी पाकेको छ। म तपाईँहरू मार्फत के कुरा स्पष्ट पार्न चाहन्छु भने हामी सांसदहरू बडो जिम्मेवार हुन जरुरी छ। मन्त्रालयले कतै यो समितिले नै कोरम नपुगेर राम्रोसँग छलफल भएन भन्नेतिर पुर्याउनका निमित्त यो नेपाली काङ्ग्रेस र उपस्थित भएन कि जस्तो देखिन्छ, किनभने अरू त सबै आउनु भएको छ। फेरि यो हामी सांसदहरूले गम्भीरतापूर्वक लिनुपर्ने इस्यु भयो। अब यो संयोग मात्रै हो कि यसका पछि अन्तर्यमा केही कुरा थिए भन्ने कुरा यसपछि हामी अलिकति अब तथ्याङ्कहरू लिनका लागि लाग्छौँ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने प्राविधिक रूपमा सङ्ख्या पुर्याएर छलफल गरेको भए चाहिँ कोरम पुग्थ्यो है। फेरि आज प्राविधिक रूपमा हामीले हेरेकै हो, केही मान्यज्यूहरू बाटोमै हुनुहुन्थ्यो, भर्खरै पनि उहाँहरू निस्कनुभयो, फोन गरेपछि आइपुग्नुभयो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको दुईजना सांसदहरू संसद दलको बैठक हुनुहुन्छ, आउनुहोस् भन्दा उहाँहरू आइपुग्ने नै हुन्थ्यो यहाँ, उहाँहरूले आउने नै भनेको थियो फेरि 12:30सम्ममा। यसरी हेर्दा कोरम पुग्थ्यो। हामीले पौने घन्टा जति हुन लागेको थियो बैठक सुरु गर्दा, तर उहाँहरू आउँदै गर्दा संसदका प्रचलन के छन् भने आइपुग्दै बाटोमा रहँदै भएको सूचना हुँदाखेरि छलफलहरू बढाउँदै गर्ने र त्यसलाई चाहिँ फेरि औपचारिक रूपमा कोरम पुर्याउनेतिर जाने प्रचलन नै थियो, त्यसो गर्न सकिन्थ्यो। म जोड दिएर फेरि के भन्न चाहन्छु भने संसदको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसका तर्फबाट छलफलमा एकजना पनि सांसद नहुने कुराले त फेरि राम्रो सन्देश जाँदैन थियो। हाम्रो छलफलले पूर्णता नै प्राप्त गर्दैन।
त्यो बहिष्कार गरेको भन्न मिल्ने हो,
बहिष्कार भनौँ भने दुईजना मान्यज्यूहरूले आएर सिग्नेचर गर्नुभएको छ, तर फेरि छलफल सुरुवात गर्ने बेला उहाँहरू हुनुहुन्न।
तर बैठकमा हुनुहुन्न।
त्यसैले यो प्रश्नको जवाफ दिनलाई पनि बडो मुस्किल छ हेर्नुहोस्, किनभने बहिष्कार पनि छैन, दुईजना चाहिँ मान्यज्यूहरूले सिग्नेचर गर्नुभएको छ, छलफल हुँदा उहाँहरू पनि हुनुहुन्न। हुनुपर्ने विषयको गम्भीरता अनुसारका सिनियर पूर्व मन्त्रीहरू मान्यज्यूहरू जो हुनुपर्ने उहाँहरू फेरि अनुपस्थिति हुनुहुन्छ। त्यसैले त्यसरी छलफल गर्दाखेरि चाहिँ यो विषयको गम्भीरता पनि कमी हुन जान्छ भन्ने महसुस भएर हामीले 24 गते बिहानलाई सारेका छौँ।